रंगाउनेछौँ हाम्रो नेपाललाई महालक्ष्मी पेन्ट्स, अब रंगिनेछ नेपाल। रियल जमघट जहाँ, रियल पार्टी प्याक त्यहाँ। स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रैबाट कोमल र सुन्दरताको अनुभूति दिन्छ। Joy beautiful by nature. Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice. Maruti cement, किया प्रतिरोधी क्षमता भएको। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान। Current Hot Chicken 3X Spicy Noodles, bold and flavorful.
Proud to be associated with कान्तिपुर समाचार।
सूर्यदर्शन सहकारी ठगी मुद्दामा रवि लामिछाने सहित 7 जनालाई धरौटीमा रिहा गर्न कास्की अदालतको आदेश। 3 जना धरौटी बुझाएर रिहा, रविलाई काठमाडौँ ल्याउने तयारी। प्रधानमन्त्री ओली संविधान संशोधनको मुद्दाबाट पछि हटेपछि कांग्रेस र एमाले बीच खटपटको संकेत। सहमति विपरीत प्रधानमन्त्रीले अभिव्यक्ति दिएको भन्दै कांग्रेसको आपत्ति। 10 वर्षभित्र विद्युत जडित क्षमता 28,500 मेगावाट पुर्याउने लक्ष्यसहितको ऊर्जा विकास मार्गचित्र सार्वजनिक। 15,000 मेगावाट बिजुली निर्यात गरिने। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युनद्वारा संवैधानिक अदालतको निर्णय स्वीकार गर्ने प्रतिबद्धता। आफ्नो मुद्दाको बहसमा उपस्थित हुन इच्छुक। र जय ट्रफी पुरुष एलिट कपमा पुलिस क्लबको शानदार जित। मध्य प्रदेश 1 इनिङ्स र 35 रनले पराजित। बागमती प्रदेश र आर्मी बीचको खेल बराबरी। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनको मुद्दा लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 7 जनालाई कास्की जिल्ला अदालतले धरौटीमा रिहा गर्न आदेश दिएको छ। असोज 6 गते पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरेर दोस्रो चरणको अनुसन्धान गरेको प्रहरी प्रतिवेदन अनुसार पुष 7 गते मुद्दा दायर भएको थियो। पुष 16 गतेदेखि सुरु भएको थुनछेक बहसपछि आज न्यायाधीश नीतिश राईको इजलासले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग 65 लाख धरौटी माग गरेको छ। न्यायाधीश राईको आदेशमा लामिछानेको एकल हस्ताक्षरमा 814 चेक काटिएको, सूर्यदर्शन सहकारीको 2 करोड जीवी राईको खातामा गएको र सोही रकममध्ये 75 लाख लामिछानेको खातामा गएको देखिएकाले निर्दोष भन्न नसकिने उल्लेख गरिएको छ। जीवी राईको खाता मार्फत रविकोमा आएको पैसा अन्यत्र पनि गएको प्रमाणका आधारमा अहिले नै कसुरदार रहनेछन् भन्न सकिने आधार नदेखिएकाले 65 लाख धरोटी माग गरेको आदेशमा भनिएको छ। त्यस्तै गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशीसँग पनि जीबी राईको कारोबार देखिएको र बैंकको कारोबार समेत हेर्दा निर्दोष भन्न नसकिने अदालतको आदेश छ। अदालतले छविलाल जोशीसँग 88 लाख धरोटी माग गरेको छ। त्यस्तै पक्राउ परेका मध्ये जीबी राईको निकट मानिएकी लीला पछाईलाई पनि बैंक कारोबारका आधारमा 37 लाख धरोटी मागेको हो। छविलाल जोशीका सहयोगी रामबहादुर खनालले क्यासिनोमा गरेको लगानी देखिनु र सोही समयमा नेचर हब्समा पनि रकम आएको देखिएको अदालतको आदेशमा छ। खनालसँग 15 लाख धरोटी माग गरिएको छ। यसैगरी प्रतिवादीहरू कृष्णबहादुर गुरुङसँग 1 लाख, पूर्व प्रदेश सांसद मीना गुरुङसँग 5 लाख, आरती गुरुङसँग 5 लाख धरोटी माग भएको छ।
सबै प्रतिवादीहरूलाई धरौटीमा राखेर मुद्दाको पूर्वपक्ष गर्ने गरी आदेश भएको स्थिति छ र यसमा चाहिँ प्रतिवादी छविलाल जोशीको हकमा 88 लाख, प्रतिवादी रवि लामिछानेको हकमा 65 लाख, रामबहादुर खनालको हकमा 15 लाख, लीला पछाइको हकमा 37 लाख, कृष्णबहादुर गुरुङको हकमा 1 लाख, मिना गुरुङको हकमा 5 लाख र आरती गुरुङको हकमा 5 लाख धरौटी लिएर मुद्दाको पूर्वपक्ष गर्ने गरी आदेश भएको स्थिति छ। अब यो आदेश बमोजिम प्रतिवादीहरूले माग भएको धरौटी रकम नगद अथवा चाहिँ जेठा अथवा बैंक ग्यारेन्टी, बैंक जमानत पनि पेश गर्न सक्नुहुन्छ। दिन नसकेमा फेरि थुनामा पठाउने गरी आदेश भएको स्थिति छ।
7 प्रतिवादी मध्ये 3 जना धरोटी बुझाएर आजै रिहा भएका छन्। सहकारीका पूर्व सदस्य कृष्ण गुरुङ, पूर्व उपाध्यक्ष मीना गुरुङ र पूर्व कोषाध्यक्ष आरती गुरुङ धरोटी बुझाएर छुटेका हुन्। 2080 असारमा पोखरा महानगरपालिकाले गरेको छानबिनपछि सूर्यदर्शन सहकारीको रकम अपचलनमाथि अनुसन्धान सुरु भएको थियो। पहिलो चरणमा 19 जनालाई प्रतिवादी बनाइएको थियो भने गत पुस 7 गते थप 44 जना समेत गरेर 63 जनालाई प्रतिवादी बनाइएको छ। सूर्यदर्शन सहकारीको रकम अपचलनमा महानगरपालिकाको छानबिन प्रतिवेदन बाहेक संसदीय छानबिन विशेष समितिले पनि गोर्खा मिडिया नेटवर्कमा आएको रकमबारे अनुसन्धान गर्न सुझाव दिएको थियो। सोही सुझाव सरकारले कार्यान्वयन गर्ने भन्दै असोज 6 गते छविलाल जोशी पक्राउ गरेर दोस्रो चरणको मुद्दा अगाडि बढाएको थियो। कास्की जिल्ला अदालतले आदेश दिए पनि रवि विरुद्ध काठमाडौँ जिल्ला अदालतमा पनि अभियोग दायर भइसकेकाले उनलाई उपस्थित गराइनेछ। त्यस्तै चितवन स्थित सहारा, बुटोलको सुप्रिम र पर्साको सानो पाइलामा पनि बयान भइसकेको छ, तर ती जिल्लामा मुद्दा अभियोजन हुन बाँकी छ।
पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन मुद्दामा प्रतिवादीहरूलाई कास्की जिल्ला अदालतले धरौटीमा रिहा गर्ने आदेश दियो। आदेशपछि प्रतिवादी मध्ये 3 जनाले धरौटी बुझाएर छुटी पनि सकेका छन्। यद्यपि रासोपा सभापति रवि लामिछाने तथा पूर्व गृहमन्त्री रवि लामिछाने भने तत्काल नछुट्ने हुनुभएको छ। उहाँले धरौटी बुझाइसकेपछि उहाँलाई स्वर्णलक्ष्मी सहकारी रकम अपचलनको मुद्दामा काठमाडौँ जिल्ला अदालतमा पेशी गराइने बुझिएको छ। यस विषयमा थप जानकारी दिन पोखरा संवाददाता भूपाल गुरुङ यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भूपालजी, सूर्यदर्शन सहकारी रकम अपचलनका प्रतिवादीहरू कतिजनाले धरौटी बुझाएर अहिले रिहा भइसकेका छन्?
हजुर रूपाजी, पक्कै पनि जुन 6 बजेतिर चाहिँ आज कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईले रवि लामिछाने लगायतका सातैजना प्रतिवादीहरूलाई आज जुन धरौटीमा रिहा गर्ने आदेश दिएको थियो र आदेश दिइसकेपछि अहिले धरौटी बुझाएर छुट्ने क्रम जारी रहेको छ र अहिलेसम्म 7 जना प्रतिवादी मध्ये लीला पछाइ लगाए बाहेक अन्य प्रतिवादीहरूले चाहिँ धरौटी रकम बुझाइसकेको भनेर मैले जानकारी पाएको छु र 3 जना त्योभन्दा अगाडि मिना गुरुङ, त्यसै गरी कृष्णबहादुर गुरुङ र आरती गुरुङ भने धरौटी रकम राखेर पनि छुटिसक्नु भएको छ भने रवि लामिछाने र छविलाल जोशी भने धरौटी रकम ब्याङ्क ग्यारेन्टी चाहिँ देखाएर छुट्ने क्रममा रहनु भएको छ र आजै उहाँहरू जुन रवि लामिछाने र छविलाल जोशीलाई पनि छाड्ने प्रक्रियाको तयारीमा चाहिँ प्रहरी रहेको छ र उहाँ यहाँलाई जानकारी गराउँ, राष्ट्रसभाका सभापति रवि लामिछानेको मुद्दा अन्य जिल्लामा पनि रहेको, योभन्दा 4वटा ठाउँमा पनि मुद्दा रहेका कारणले गर्दाखेरि पक्राउ पूर्जी जारी भइसकेको कारणले गर्दाखेरि उहाँलाई राख्ने कि छाड्ने भन्ने विषयमा प्रहरीले कानुनी व्यवसायीसँग चाहिँ कानुनी सहायता लिएको थियो र त्यसै अनुरूप उहाँले चाहिँ आफै चाहिँ काठमाडौँ जिल्ला अदालतमा आफै उपस्थित हुने भन्ने भनिसकेपछि आज चाहिँ उहाँलाई छाड्ने भनेर मैले जानकारी पाएको छु र उहाँले मैले जानकारी पाए अनुसार उहाँ अब यहाँबाट रिहा भइसकेपछि गैरपाटन, पोखराको गैरपाटनमा रहेको क्रिस्टल हस्पिटलमा चाहिँ चेक जाँचका लागि जानुहुनेछ र त्यहाँ चाहिँ कार्यकर्ता या चाहिँ समर्थकहरूलाई केही समय चाहिँ सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ भनेर मैले जानकारी पाएको छु र अहिले छाड्ने या चाहिँ अब धरौटी बुझाइसकेपछि यहाँको प्रक्रिया सकिसकेपछि चाहिँ उहाँलाई या चाहिँ छविलाल जोशी त्यसै गरी रवि लामिछानेलाई चाहिँ रिहाईको तयारी चाहिँ भइरहेको छ।
भूपालजी, भनेपछि अब लामिछानेलाई काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनको मुद्दामा जुन पेशी गरिने भन्ने कुरा थियो, उहाँ आफै नै उपस्थित हुने भन्ने बुझिएको हो वा प्रहरीले उहाँलाई काठमाडौँ लिएर आउनेछ?
हो, पक्कै पनि यस विषयमा चाहिँ लामो समयसम्म यहाँको जिल्ला प्रहरी कार्यालय कास्कीले कानुनी सल्लाह छलफल गरेको थियो र उहाँलाई पक्राउ पूर्जी जारी भइसकेको अवस्थामा छाड्ने या चाहिँ पक्राउ गरेर काठमाडौँ जिल्ला प्रहरी कार्यालयको प्रहरीलाई जिम्मा लगाउने भन्ने विषयमा चाहिँ लामो समयसम्म चाहिँ छलफल गरिसकेपछि कास्की प्रहरीले उहाँलाई चाहिँ जुन चाहिँ आफै उपस्थित हुने भनिसकेपछि उहाँलाई छाड्ने भन्ने निर्णयमा पुगेको हो र मैले जानकारी पाए अनुसार उहाँ चाहिँ भोलि नै काठमाडौँको जिल्ला अदालतमा उपस्थित हुने भनेर जानकारी पाएको छु र अहिले चाहिँ यहाँ धरौटीको बुझाउने काम भइरहेको छ र प्रक्रिया सकिसकेपछि, अदालतको प्रक्रिया सकिएपछि उहाँलाई चाहिँ रिहा गर्ने छ अदालतले। त्यसपछि।
हजुर, भूपाल गुरुङ पोखराबाट हामीलाई जानकारी दिइरहनु भएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री रवि लामिछाने लगायत 7 जना प्रतिवादीलाई आज धरौटीमा रिहा गरिने भनेर जिल्ला अदालत कास्कीले आदेश दिइसकेको छ। आदेश दिइसकेपछि 3 जना रिहा पनि भइसकेका छन् भने पूर्व गृहमन्त्री रवि लामिछाने स्वास्थ्य चेक जाँचका लागि केही बेरमा फिस्टेल अस्पताल जाने कुरा पनि उहाँले जानकारी दिइरहनु भएको थियो। यद्यपि रासोपा सभापति रवि लामिछानेलाई अन्य मुद्दाहरू पनि रहेको कारण र त्यसमाथि पनि काठमाडौँमा स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनको मुद्दामा पेशीका लागि ल्याइने जुन विषय छ यसमा उहाँ आफै नै सहभागी हुने किसिमको कुरा पनि हामीलाई भूपालजीले जानकारी दिइरहनु भएको थियो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रासोपाका सभापति रवि लामिछाने सहित 7 जनालाई धरौटीमा रिहा गर्न कास्की जिल्ला अदालतले आदेश दिएपछि अबको प्रक्रिया के हुन्छ भन्ने बारेमा थप जानकारी दिन सहकर्मी रमेश धमला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रमेशजी, जस्तो कि पोखराको सूर्यदर्शन सहकारी जुन अपचलनको मुद्दा रहेको थियो यसमा पूर्व गृहमन्त्री रासोपा सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्ने आदेश जारी भइसकेको छ। उहाँले धरौटी बुझाउँदै हुनुहुन्छ भनेर हामीलाई भर्खरै भूपालजीले पोखराबाट जानकारी पनि गराउनुभयो। अब यसपछि कानुनी रूपमा उहाँको जस्तो कि काठमाडौँमा स्वर्णलक्ष्मी सहकारी अपचलनको मुद्दा पनि रहेको छ, उहाँ आफै पेशीका लागि आउने जस्तो कुराहरू पनि हामीले सुनेका छौँ। तपाईँसँग के जानकारी छ?
रूपाजी, खास गरेर संसदको विशेष संसदीय छानबिन समिति गठन गरिसकेपछि अहिले जति पनि सहकारीको रकम अपचलनमाथिको जुन खालको राष्ट्रिय बहस र मुद्दाहरू चलिरहेका छन् त्यसको मूल जडको रूपमा सूर्यदर्शन सहकारीको अनुसन्धानलाई लिइएको छ। 2080 साल असारताका कास्की जिल्ला अदालतमा भन्दा अगाडि नै पोखरा महानगरपालिकाले आफ्नो छानबिन प्रतिवेदन प्रहरीलाई बुझायो र त्यही आधारमा परेको जाहेरीका आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीले आफ्नो अनुसन्धान प्रक्रिया अगाडि बढाउने क्रममा अहिले करिब एक वर्षपछि उक्त मुद्दाको एक खालको आदेश आएको छ जिल्ला अदालत कास्कीबाट, जसले सूर्यदर्शन सहकारीबाट भएको अभियोग पत्रमा जति 1 अर्ब 51 करोड बिगो मागदाबी सहितको तीनवटा कसुरमा मुद्दा लगाएको थियो र त्यो मुद्दामा धरौटीमा रिहा गरेसँगै अब अन्य अदालतमा पनि उनको मुद्दा भने अझै पनि बाँकी नै छ। किनभने पाँचवटा सहकारीबाट ल्याइएको रकमले गोर्खा मिडिया ग्रुपमा लगानी गरिएको भन्ने संसदको विशेष छानबिन समितिको प्रतिवेदनमा पनि उल्लेख छ भने ती जिल्लाहरूमा जहाँ त्यो सहकारीबाट गोर्खा मिडिया ग्रुपमा रकम आएको छ ती सहकारीको रकम ल्याउने र त्यो गोर्खा मिडिया ग्रुपको सञ्चालकको रूपमा रवि लामिछानेसँग बयान लिइसकेको छ। खास गरी काठमाडौँको स्वर्णलक्ष्मी, बुटवलको सुप्रिम सहकारी, त्यस्तै चितवनको सहारा र पर्साको सानो पाइला सहकारीबाट पनि गोर्खा मिडिया नेटवर्कमा रकम आएको भन्ने संसदको विशेष छानबिन समितिको प्रतिवेदनमा उल्लेख भएको र त्यही प्रतिवेदन कार्यान्वयन गरेको भन्दै सरकारले आवश्यक कारवाहीका लागि निर्णय गरेको थियो र त्यही निर्णय बमोजिम नै अन्य चारवटा सहकारीमा पनि अहिले उनले यही पक्राउ परेकै दौरानमा बयान दिइसकेका छन् र अब भने अदालती प्रक्रिया अगाडि बढ्न सक्छ। काठमाडौँको स्वर्णलक्ष्मी बचत सहकारी संस्थाको हकमा भने यसअघि नै जिल्ला प्रहरी परिसर काठमाडौँले जिल्ला अदालत काठमाडौँमा अभियोजन दर्ता गराइसकेको छ र त्यस क्रममा काठमाडौँमा पक्राउ परेका दुईजना धरोटीमा रिहा भइसकेका छन्। अब रवि लामिछाने हिरासतमै अर्थात् प्रहरी कस्टडीमै रहेको अवस्थामा उहाँले आफैले अदालतमा उपस्थित भएर स्वर्णलक्ष्मी बचत सहकारीको मुद्दाको पूर्वपक्ष गर्न पाउनुहुनेछ। जसरी जिल्ला अदालत कास्कीमा सूर्यदर्शन सहकारीको पूर्वपक्षको बहस भयो यो बीचमा, त्यसै प्रक्रियामा काठमाडौँको स्वर्णलक्ष्मीमा पनि त्यही प्रक्रियाको मुद्दाको बहस हुनेछ र त्यो उहाँले त्यो पुरा गर्नुपर्ने अवस्था छ कानुनी रूपमा। त्यस्तै काठमाडौँमा पुरा भएसँगै पर्सा, चितवन र बुटवलमा पनि उहाँको बयान सकिएर आवश्यक अभियोजनको प्रक्रिया मात्रै बाँकी रहेको छ। ती तीनवटा जिल्लामा पनि यदि प्रहरीले आफ्नो अनुसन्धान प्रतिवेदन बुझाएर सरकारी वकिलले अदालतमा मुद्दा लगेको अवस्थामा ती अदालतमा पनि रवि लामिछाने तथा छविलाल जोशी दुवैजनाले उपस्थित भएर अदालतको बयानी प्रक्रिया र थुनचेक बहसमा भने सहभागी हुनैपर्ने बाध्यता छ। तर दुवैजनामाथि मूल मुद्दाका रूपमा, किनभने जिल्ला अदालत काठमाडौँ बाहेकका अन्य जिल्लामा उनीहरू विरुद्ध सङ्गठित अपराधको मात्र मुद्दा छ, तर जिल्ला अदालत कास्कीमा चलाइएको अभियोगमा भने सम्पत्ति शुद्धिकरणको पनि अभियोग लगाइएको थियो। किनभने जुन अभियोग लगाइएको थियो त्यो अभियोग नै सबैभन्दा ठुलो कसुरका रूपमा र सबैभन्दा धेरै सजाय मागदबी गरिएको मुद्दा थियो। त्यो मुद्दामा नै जिल्ला अदालत कास्कीले धरौटीमा रिहा गरिसकेको अवस्थामा अन्य सहकारीको रकम अपचलनको केसमा अन्य जिल्लाबाट मुद्दा लैजाने क्रममा उहाँलाई हिरासतमै राख्नुपर्छ भन्ने बाध्यात्मक अवस्था नरहन सक्छ। किनभने एउटा अदालतले उहाँलाई पूर्वपक्ष थुना बाहिरै रहेर मुद्दा लड्नको लागि कानुनी सुविधा दिइसकेको अवस्थामा अन्य अदालतमा पेश गर्नुभन्दा पहिला फेरि प्रहरी हिरासतमा राख्ने विषय चाहिँ कानुनी रूपमा अधिकार प्राप्त भए पनि त्यसलाई चाहिँ अलिकति सरकारले अदालतको आदेशलाई नजरअन्दाज नगर्ने अवस्था रह्यो भने उहाँले आफै उपस्थित भएर मुद्दा अभियोजन गरेको अवस्थामा अदालतमै उपस्थित भएर त्यो मुद्दाको पूर्वपक्ष गर्न पाउने छुट रहन सक्छ। त्यसैले रवि लामिछाने सम्भवतः भोलि अथवा नभएको अवस्थामा प्रहरीले पक्राउ नगरेको अवस्थामा आफै नै आइतबार अथवा आफूलाई सहज भएको अवस्थामा जिल्ला अदालत काठमाडौँमा उपस्थित भएर स्वर्णलक्ष्मी मुद्दाको पूर्वपक्षको लागि सहभागी हुन सक्नुहुन्छ र उहाँलाई जिल्ला अदालत काठमाडौँमा बयान लिइनेछ। किनभने उहाँलाई यसअगाडि नै कास्कीको हिरासतमा रहेकै अवस्थामा चारवटै सहकारीको मुद्दाका लागि सबै जिल्लामा लगेर सरकारी वकिलले प्रहरी मार्फत बयान गराइसकेको छ। अब उहाँहरूको अरू अदालतमा मुद्दा अभियोजनको प्रक्रिया मात्रै बाँकी रहेकाले चारवटैमा जसरी सूर्यदर्शन सहकारीको मुद्दाको लागि अहिले पछिल्लो एक साता यता थुन्सेको बहस भएको थियो, त्यो सबै प्रक्रिया ती सबै सहकारीको हकमा उहाँले पुरा गर्नुपर्छ र त्यो पुरा गर्नको लागि सरकारले महाधिवक्ता कार्यालयसँग परामर्शपछि हिरासतमा राखेर गर्ने कि बाहिर राखेर मुद्दा लड्नको लागि सुविधा दिने भन्ने विषयमा आफ्नो सोच विचार भने गर्न सक्छ। तर आजको आदेशले भने उहाँलाई सम्भवतः हिरासत बाहिर राखेर मुद्दाको लागि पूर्वपक्ष गर्न पाउने सुविधा दिन सक्ने कानुनी आधार पनि तयार हुन सक्छ। रूपाजी,
हजुर रमेशजी, कस्तो अवस्थामा धरौटीमा रिहा भएर पूर्वपक्षका लागि बाहिर बसेर नै अनुसन्धानमा साथ दिन सक्छन् प्रतिवादीले? कानुनी प्रक्रिया के हुन्छ?
खास गरी हामीले अहिले साँझ जुन सार्वजनिक भएको जिल्ला अदालत कास्कीको आदेश हेऱ्यौँ भने त्यसमा चाहिँ रवि लामिछाने मात्रै होइन, पक्राउ परेका सबै प्रतिवादीलाई निर्दोष ठहर गर्न नसकिने अवस्था रहेको भनेर केही आधारहरू पनि दिएको छ। यद्यपि अहिले धरौटीमा रिहा हुनु भनेको सबै आरोपीले सफाई पाएको भने होइन, उहाँहरू आगामी दिनमा यो मुद्दाका आरोपीको रूपमा रहिरहनु हुनेछ र यो मुद्दाको अन्तिम फैसला र अन्तिम किनारा नलागेसम्म उहाँहरूले सफाई पाएको र निर्दोष भन्न सकिने आधार देखिएको छैन। अदालतको आदेशमा पनि त्यो कुरा उल्लेख गरेको छ। यद्यपि उहाँहरूले जुन मुद्दा पेश गर्नुभएको थियो जिल्ला सरकारी वकिल कार्यालयले, त्यो मुद्दा पेशका क्रममा राखिएका कतिपय आधारहरूलाई अदालतले स्वीकार गरेको पनि देखिएको छ। खास गरी जुन जीबी राईसँग रवि लामिछाने तथा छविलाल जोशी त्यस्तै अन्य आरोपीहरूको सम्बन्ध र उहाँहरूको बैंक खाताको कारोबार र जीबी राईले सूर्यदर्शन सहकारीबाट आएको रकम चाहिँ रवि लामिछानेको खातामा स्थानान्तरण गरेको र त्यो पैसा अन्य ठाउँमा पनि लगिएको भन्ने विषयलाई अदालतले आदेशको रूपमा लिएको छ र ती सबै प्रमाण त्यस्तै सूर्यदर्शन सहकारीको रकम आएपछि गोर्खा मिडिया ग्रुपबाट जुन पैसा बुझाइएको छ 814वटा चेकमा चाहिँ रवि लामिछानेको एकल हस्ताक्षर रहेको विषयलाई पनि अदालतले प्रमाणको रूपमा लिएको छ, आदेशमा त्यो उल्लेख गरेको छ। यी सबै तथ्यलाई हेर्दा रवि लामिछाने तथा छविलाल जोशी पूर्व डीआईजी, त्यस्तै लीला पछाइ जो आज धरौटीमा रिहा हुनुभएको छ, त्यस्तै रामबहादुर खनाल लगायतका 7 जना आरोपीको तथ्यलाई प्रमाणलाई केलाउँदाखेरि निर्दोष भन्न सकिने आधार नरहेको भनेर अदालतले प्रष्ट रूपमा आदेशमा उल्लेख गरेको छ। तर त्यो आदेशमा चाहिँ उहाँहरूबाट सङ्कलित भएको प्रमाण सुरक्षित रहिसकेको अवस्थामा र आगामी दिनमा मुद्दालाई प्रभावित पार्ने कुनै आधार नदेखेको अवस्थामा अदालतले धरौटीमा रिहा गर्न सक्छ। त्यसैले यो केसमा पनि सम्भवतः अदालतले उहाँहरूलाई निर्दोष भन्न नसकिने भनेर चाहिँ प्रष्ट रूपमा लेखेको छ। तर त्यो निर्दोषिता साबित गर्नको लागि उहाँहरूले चाहिँ पूर्वपक्ष बाहिरै कारागार बाहिरै राखेर मुद्दा लड्न पाउने अधिकारलाई भने अदालतले सुनिश्चित गरिदिएकोले यसको अन्तिम किनारा नलागेसम्म उहाँहरू निर्दोष भन्न सकिने आधार छैन। तर उहाँहरूले हिरासत थुना बाहिरै रहेर कारागार बाहिरै रहेर आफ्नो मुद्दाको अन्तिम किनारा नलागेसम्म भने कानुनी लडाइँ भने लड्न पाउने सुनिश्चितता गरिदिएको छ।
हस्, जानकारीको लागि धन्यवाद रमेशजी।
रूपाजी।
उहाँ हुनुहुन्थ्यो रमेश धमला। हामीलाई विशेष गरेर आज पोखराको सूर्यदर्शन सहकारी अपचलनको विषयमा त्यहाँको जिल्ला अदालत, कास्की जिल्ला अदालतले पूर्व गृहमन्त्री रवि लामिछाने सहित 7 जना प्रतिवादीलाई धरौटीमा रिहा गरिसकेको छ, आदेश दिइसकेको छ र यो आदेशपछि अब कानुनी प्रक्रिया कसरी अगाडि बढ्छ, पूर्वपक्षका लागि बाहिर हिरासत बाहिर रहेर अनुसन्धान कसरी हुन्छ लगायतका विषयमा उहाँले हामीलाई जानकारी दिइरहनु भएको थियो। अब बाँकी समाचार। नेपाली कांग्रेस र नेकपा एमाले सरकार गठन गर्दा राजनैतिक स्थायित्वका लागि दुई प्रमुख दल मिल्नै पर्ने अवस्था आएको दावी गरेका थिए, जसमा अहिलेको निर्वाचन प्रणालीमा नै समस्या भएकाले त्यो लगायतका विषयमा संविधान संशोधन गरेर जाने सहमति भयो। सहमति हेर्दा यो सरकारको मुख्य कार्यभार नै संविधान संशोधन गर्नु हो, तर यो कार्यभारबाट सरकार पछाडि हटेको छ। नेपाली कंग्रेससँग समेत परामर्श बिनै प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनको नयाँ मिति सार्वजनिक गरेपछि दुई दल बीचमा विवादको संकेत देखिएको छ।
सरकार गठन गर्ने समयमा दुई प्रमुख दल नै सरकारमा किन भन्ने प्रश्नको सामना कांग्रेस र एमाले संविधान संशोधन गर्न भन्दै गर्ने गरेका थिए। उनीहरूका बीचमा भएको सहमतिमा राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ हुनासाथ अभ्यासमा देखा परेका सबल र दुर्बल पक्षका जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूल कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने उल्लेख गरिएको थियो। यसरी सम्झौता गरिसकेको विषयमा एकतर्फी रूपमा प्रधानमन्त्रीले पार्टीको केन्द्रीय कमिटी बैठकमा नयाँ मिति नै सार्वजनिक गर्नुभयो। प्रधानमन्त्रीले अहिले संविधान संशोधनको विषय सम्भव नै देख्नु भएन। दुई तिहाई बहुमत नपुग्ने स्थितिलाई उहाँले कारण देखाउनु भएको छ। तर यसबारेमा एमाले सहमति गरेको सत्ता साझेदार दल कांग्रेससँग समेत कुनै छलफल गरेको छैन। अब भने अध्यक्षको भनाइको बचाउ गर्न एमाले नेताहरूले कांग्रेससँग छलफलकै लागि समय लाग्ने बताउन थालेका छन्।
यसको रक्षा र विकासका लागि समयानुकूल यसलाई परिमार्जन गर्दै जानुपर्छ, स्वाभाविक हो। तर त्यसो गरिरहँदाखेरि पनि यो खालि दुई दलको मात्रै इन्ट्रेस्टमा र दुई दललाई अनुकूल हुने गरी मात्रै गर्ने भने होइन। मुलुकका समस्याहरू, राष्ट्रिय समस्याहरूको समाधानका लागि हामीले गर्न खोजेका हौँ। त्यसो गर्दाखेरि यसमा बृहत्तर सहभागिता पनि जरुरी हुन्छ, परिपक्वता पनि जरुरी हुन्छ।
तर प्रधानमन्त्रीले धारणा सार्वजनिक गरेकै भोलिपल्ट नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले यसलाई 7 बुँदे सहमति विपरीत भएको प्रतिक्रिया दिनुभयो। उहाँको तर्क छ, गणित देखाएर पछाडि हट्नु भएन।
गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ प्रधानमन्त्रीज्यू।
प्रधानमन्त्रीको भनाइपछि आएका प्रतिक्रियाले दुई दलका बीचमा यो विषयमा दूरी बढ्ने संकेत देखिन्छ। प्रधानमन्त्रीको भनाइप्रति सहमत नभएको कांग्रेसको भनाइले पनि त्यो पुष्टि गर्छ।
हामीले त त्यो विषय चाहिँ सोची विचारी गरेर नै त्यो सात बुँदेमा आयो, यत्तिकै आएको त होइन। भनेपछि अहिले चाहिँ लानको लागि के कठिनाइ आयो त, यदि त्यस्तो हो भने भन्ने बारेमा पनि त कुराकानी हुनु पर्यो नि त। अनि त्यसपछि त्यो निष्कर्षमा नपुगिकन यत्तिकै हामीले गर्ने या नगर्ने भन्न उपयुक्त हुँदैन।
सत्तारूढ दलका यी भनाइले मात्रै होइन, अन्य केही गतिविधिले पनि सरकार संविधान संशोधनको आफ्नै मुद्दाबाट पछाडि हट्ने स्पष्ट हुँदै गएको छ, जसमा प्रमुख दुई दल बीचमै गम्भीर वार्ता नहुनु, दुई दलका फरक फरक भनाइ बाहिर आउनु, कार्यदल सदस्य नतोक्नु, विपक्षीको कुरा सुन्नै नचाहनु जस्ता विषय देखिएका छन्। संविधान संशोधनको विषयमा पछाडि हट्ने कुरालाई विश्लेषकहरूले सरकारप्रतिको विश्वसनीयतामै प्रश्न उठेको अर्थमा लिएका छन्।
त्यत्रो नेताले त्यसरी कुरा फेर्ने एक एकछिनमा 27मा उसो भए किन चाहिँ यो उनीहरूको यो अहिले सरकारको के अरे क्रेडिबिलिटी भन्छ नि, विश्वसनीयतै भएन। के को लागि बनाएको भन्दा संविधान संशोधनको लागि मेन एजेन्डा त्यो नै नभएपछि त के माने भयो र त? ओलीजी बस्न त माने भएन नि, ओली देउवाजी भोलि प्रधानमन्त्री त्यो नगर्ने भने त उहाँको विश्वसनीयता नै सकियो नि यो गभर्मेन्टको।
एमाले दुई तिहाई नपुगेको बताइरहेका बेला प्रमुख प्रतिपक्षी माओवादी केन्द्र, मधेस केन्द्रदेखि राप्रपासम्मै संविधान संशोधनको छलफल अघि बढाउन तयार छन्। यसले संशोधनको पक्षमा मत पुग्ने स्पष्ट छ। उनीहरूको आवाज नसुन्ने र संविधानमा कांग्रेस र एमाले जे चाहन्छन् त्यही मात्रै विषय राख्न खोजिएको हो त भन्ने प्रश्न उठेको छ। उता संविधान संशोधनको विषय उठेसँगै विपक्षी दलहरू एकै ठाउँमा उभिन खोजेको विषयले समेत प्रधानमन्त्री त्रसित भएको देखिँदैछ।
अर्कोतर्फ अहिले यो विषयलाई थाँती राख्दै आगामी निर्वाचनको एजेन्डा बनाउने दाउमा समेत सरकारको नेतृत्व गरेको दल देखिन्छ। अहिले गरेका कामले हुने आलोचनालाई पन्छाउन सक्ने उपायका रूपमा समेत एमाले यसलाई लिएको छ। यस्तो गम्भीर विषयलाई राजनीतिक दाउपेचको विषय नबनाएर सरकारले जवाफ दिएर स्पष्ट पार्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र मुरारी घिमिरेका साथ प्रकाश बम र दीपक आचार्य, काठमाडौँ।
अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, संविधान संशोधनको एजेन्डामा सहमत भएर सरकार बनाउने तर 2087 सालपछि मात्रै संविधान संशोधन हुन्छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिलाई तपाईँ के भन्नुहुन्छ?
वर्तमान संविधानमा भएका कुराहरू फेरबदल आवश्यक कुराहरू जनमत सङ्ग्रह गराएर फेरबदल गर्न अत्यावश्यक देख्दछु म।
काम कुरो एकातिर कमलो बोकी ठिमीतिर भने जस्तै छ अहिलेको हाम्रो सरकारको। उहाँहरूले जुन किसिमले संविधान संशोधन गर्छु भन्ने जनतासँग बाचा गर्नुभएको थियो, त्यो उहाँहरूका निमित्त तातो दुध थुक्न र निल्नु जस्तो भएको छ।
यो कुरा क्लियर छ कि यो सरकार भनेको आफ्ना काण्डहरू लुकाउनलाई मात्र बनेको सरकार हो। यदि यो सरकारले संविधान संशोधन गर्ने भएको भए संविधान बनाउँदाखेरि आफ्नो आपत्ति जनाउँथ्यो होला नि त।
सुरुमा त यो आशा लाग्दो नै लागेको थियो। अब अहिले आएर प्रधानमन्त्रीको भनाइ सुन्दाखेरि अलिक गैर जिम्मेवारी भाषा बोले हो कि भन्ने आभास हुन्छ।
संविधान संशोधन भन्दाखेरि यतिखेर चाहिँ सरकारमा देशमा समृद्धि आर्थिक विकास गर्ने बेला छ, त्यस कारणले गर्दा उहाँको अभिव्यक्ति समय सान्दर्भिक नै छ।
सरकारको काम गराएर यो नेपाली उखान हात्ती आए आए फुस्सा भने जस्तै त्यस्तै नै भइरहेको छ, त्यही नै हो।
भ्रष्टाचारका कुराहरू पनि यहाँ उठिरहेछन्, यिनी सबलाई दबाउँदै आफूहरू नै सरकारमा बसिरहने अभिलाषाका साथ भनेको पनि हुनसक्छ।
84मा हुने जुन आम निर्वाचन छ त्यसमा एजेन्डाको रूपमा अगाडि बढाउनलाई, आफ्नो एजेन्डाको रूपमा अगाडि बढाउनले संविधान संशोधनको एजेन्डालाई आफूले चुनावको इस्यु बनाउने किसिमले त्यस्तो किसिमले मनसाय व्यक्त गरे हो कि।
यो सरकार त संविधान संशोधन गर्ने भनेर नै यो परिवर्तन भएको भन्ने कुरा तपाईँ हामीले बुझेको कुरा हो। तर अस्तिको कार्यक्रममा जो प्रधानमन्त्रीको धारणा आएको छ त्यो अलि आश्चर्यचकित छ।
सबै दलहरूलाई समेटेर लैजाँदा सबैको होमवर्क पुग्दैन होला, होमवर्क गर्नलाई अलिकति समय दिएको हुन सक्छ।
प्रधानमन्त्रीज्यूले चाहिँ सम्पूर्ण पार्टीहरूलाई समेटेर लगेर सबैको आम सहमतिमा चाहिँ संशोधन गर्नुपर्ने भएको हुँदा उहाँले चाहिँ अब आम निर्वाचनपछि 84को आम निर्वाचनपछि मात्रै चाहिँ संविधान संशोधन गर्नुपर्छ सबैलाई समेटेर भन्ने जस्तो लाग्छ।
अहिलेको अवस्थामा त्यति सान्दर्भिक नहोला, किनभने दुईटा ठुला दल नेपाली कांग्रेस र एमाले मात्र संविधान संशोधन गर्छु भन्ने कुरा पनि त्यति उचित नहोला जस्तो मलाई लाग्छ।
संविधान संशोधनको एजेन्डा लिएर चाहिँ बनेको सरकार भनेर भनियो होइन, तर अहिले प्रधानमन्त्रीको जुन हालको वक्तव्य आएको छ त्यो वक्तव्यमा चाहिँ यी दुईटा ठुला दलहरूले मात्र संविधान संशोधन गर्न नसक्ने अवस्था आएको कारणले गर्दाखेरि पनि उहाँको त्यो वक्तव्य आएको हुनसक्छ।
ब्रेकपछि पुनः स्वागत छ। चितवनको भरतपुर महानगरपालिकाका बासिन्दाले भौतिक पूर्वाधारमा नमुना काम भए पनि नगरवासीको जीवनस्तर उकास्ने योजना र काममा भने अपेक्षा अनुसार काम हुन नसकेको गुनासो गरेका छन्। कान्तिपुर टेलिभिजनको कार्यक्रम महानगर महाबहस कार्यक्रममा सहभागीहरूले विद्यार्थी तथा किसानका लागि सहुलियत कार्यक्रम प्रभावकारी हुन नसकेकोमा दुखेसो व्यक्त गरे। नगर प्रमुख रेणु दाहालले भने आफ्नो प्रतिबद्धता अनुसार काम भएको तर केही महत्त्वपूर्ण कामको भने नतिजा आउन बाँकी रहेको स्वीकार गर्नुभएको छ।
भरतपुर महानगरपालिकाले भौतिक पूर्वाधार विकासमा गरेको कामबाट महानगरवासी सन्तुष्ट देखिएका छन्, तर जीवनस्तर वृद्धिका लागि हुनुपर्ने जति काम हुन नसकेकोमा भने उनीहरूको दुखेसो छ। किसान तथा विद्यार्थीले समेत आफू अनुकूलका कार्यक्रमको अपेक्षा गरेका छन्।
सडक र भौतिक पूर्वाधारमा महानगरले छलाङ मारेको छ। अहिले म भरतपुर महानगरवासी हुँ भन्दा देशभरि पुग्दा गर्व लाग्ने अवस्था छ। ती भइरहँदा पनि गाउँ गाउँमा गएर अघि विषयहरू उठे, जीवनस्तर उकास्न सक्ने खालका कार्यक्रमहरूलाई हामीले ल्याउन सकेका छैनौँ।
एउटा बस छ होइन, विद्यार्थी दुई लट गर्नुपर्छ, रामनगर अनि दासढुङ्गासम्मको विद्यार्थी छ। एउटा बसमा त्यति टाढाको विद्यार्थीहरू एकदमै कोचाकोच भएर आउनु परेको, बसको त्यो बिचमा उठेर आउनु परेको, सानसानो भाइ बहिनीहरू उठेर आउनु परेको हुनाले उनीहरूको लागि चाहिँ नयाँ महानगरपालिकाले नयाँ बसको स्थापना गरिदिनु, बजेट पारिदिनुहुन्छ कि भनेर।
भरतपुर महानगर प्रमुख रेणु दाहालले भने आफूले निर्वाचनका बेला प्रतिबद्धता जनाएका विषयमा काम गरेको दावी गर्नुभयो। उहाँले यसको जस सकारात्मक तथा नकारात्मक हिसाबले खबरदारी गर्ने महानगरवासीलाई दिनुभएको छ। नगर प्रमुख दाहालले महानगरको फोहोर व्यवस्थापनको विषयमा भने आफूले चाहे अनुसार काम गर्न नसकेको स्वीकार गर्नुभयो।
तीव्र चाहना हुटुटी हुँदाहुँदै पनि यो फेरि महानगरपालिका स्थानीय सरकारको एकदम महत्त्वपूर्ण काम कर्तव्यभित्रको कुरा पनि र हामीले गर्न खोज्दा खोज्दै पनि नसकेको, महानगरपालिकामा हामीले सोचेको भनेको र आम पब्लिकको बिचमा हामीले गरेको प्रतिबद्धता लगभग लगभग पुरा भएका छन्। एउटै मात्रै पुरा नभएको के छ भनेर सोध्नुभयो भने मैले यही भन्छु कि फोहोर व्यवस्थापन, दिगो फोहोर व्यवस्थापनमा महानगरपालिका यसमा हामी अलिकति सफल हुन सकिराखेका छैनौँ।
प्रमुख दाहालले महानगरवासीका कतिपय प्रवृत्तिबाट भने आफू हायल कायल भएको भन्दै असन्तुष्टि जनाउनुभयो। सकारात्मक काममा समेत भ्रम फैलाउनेहरूप्रति सजग हुन समेत प्रमुख दाहालले महानगरवासीसँग अनुरोध गर्नुभयो। पर्यटकीय गन्तव्य भरतपुरलाई थप व्यवस्थित र सांस्कृतिक धार्मिक महानगरको रूपमा विकास गर्न समेत थप पहल लिन महानगरलाई स्थानीयको आग्रह छ।
राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम सुधारका लागि छलफल गर्न बोलाइएको संसदीय समितिमा चर्काचर्की भएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा सभापति राजकिशोर यादवले अनुपस्थित सदस्यलाई उपसमितिमा राख्न नहुने भन्दै असहमति जनाएपछि चर्काचर्की भएको हो। सभापति यादवले नौटंकी नगर्न चेतावनी दिएपछि सुवालले आफूलाई बोल्न नदिएर निरङ्कुश बनेको आरोप लगाउनुभयो।
बाहिरबाट आउने जाने एयरलाइन्सको ग्राउन्ड ह्यान्डलिङ पनि ग्राउन्ड।
किन सच्याउनु? तपाईँले निरङ्कुश ढङ्गले नचलाउनुहोस्। तपाईँले निरङ्कुश नहुनुहोस्। राणा शासन होइन यो। तपाईँले राणाको अवतार नलिनुहोस्। तपाईँ चाहिँ मैले असहमति छ भनेपछि तपाईँले किन भन्नुपर्छ? तपाईँ राणा नबन्नुहोस्। तपाईँलाई राणाले चाहिँ हुर्क्याइदिन्छ तपाईँलाई, त्यहाँ होस गर्नुहोस्। तपाईँलाई राणा शासन जसरी समाप्त भयो, तपाईँ यो समितिबाट हुर्किन्छ, होस गर्नुहोस्। अनुपस्थित संसद सदस्यको नाउँमा समिति बनाएर के गर्न खोज्नु भएको तपाईँले? छलफल गर्न दिनु पर्दैन, समितिबारे राय लिनु पर्दैन, निरङ्कुश बन्न पाइन्छ? समितिबारे राय राख्न पाउनुपर्छ सदस्यहरूले। तपाईँ कहाँ हुन्छ त्यस्तो? तपाईँहरू सबै मिलेर देश बेच्न खोज्नु भएको।
बैठकले नेपाल वायु सेवा निगम सुधारका लागि भन्दै 4 सदस्यीय उपसमिति बनाएको छ।
नेपाल वायु सेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गरी एक महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न मान्य शिशिर खनालको संयोजकमा निम्न सदस्य रहने गरी नेपाल वायु सेवा निगम अध्ययन उपसमिति गठन गर्ने निर्णय भएको छ। मान्य छिरिङ ल्यामु लामा तामाङ, मान्य योगेश गौतम थकाली र मान्य सुनिता बराल।
निगमको सुधारका लागि भन्दै हालसम्म 9वटा अध्ययन समिति गठन भएका छन्। ती समितिले अध्ययन गरेर सुझावसहितको प्रतिवेदन समेत बुझाइसकेका छन्। एउटा समितिले अहिले पनि अध्ययन गरिरहेको छ, तर ती कुनै पनि कार्यान्वयन भएका छैनन्। समितिको आजको बैठकमा पूर्व प्रधानमन्त्री समेत रहेका सांसद माधवकुमार नेपालले दुर्गमका जनतालाई सेवा दिन बनाइएका विमानस्थल अलपत्र परेको बताउनुभयो। उहाँले भएकै विमानस्थल चल्न नसकेको अवस्थामा राजनीतिक पहुँचका आधारमा डडेलधुरामा अर्को विमानस्थल किन आवश्यक पर्यो भन्दै प्रश्न गर्नुभयो।
त्यत्रो विमानस्थल चलिरहेको छैन, लगानी त्यतिकै खेर गयो, अनि त्यो नोक्सान भइरहेको छ नेपाल सरकारलाई, त्यसको निम्ति को जिम्मेवार? अहिले पनि त्यो जारी छ। फेरि अब जिल्लाको नाम भन्यो थाहा होला फेरि अरू कसैलाई, सुन्नु होला शेरबहादुरजीले, ए मेरो जिल्ला बापो आँखा गाड्नुभयो भन्नु होला। त्यो चल्छ त्यहाँ विमानस्थल बैतडीमा चलिरहेको छ भनेपछि त्यो त्यति नजिकै विमानस्थल त्यहाँ डोटीमा छैन, के छ त्यसको हालत? भनेपछि त्यो विमानस्थल बनाउनु पर्ने किन?
अहिले नेपाल वायु सेवा निगमसँग 3वटा ट्विन अटर विमान छन्, तर कुनै पनि विमानले उडान भर्न सक्दैनन्। एउटा 4 वर्षदेखि ग्राउन्डेड छ, अर्को एउटा वैशाखदेखि र एउटा 2 सातादेखि ग्राउन्डेड छ।
नेपालमा पहिलो पटक चिनिया चलचित्र महोत्सव गरिएको छ। नेपाली चलचित्रको अन्तर्राष्ट्रिय बजार खोज्न र चलचित्रका माध्यमबाट देश, समाज र अन्तर्राष्ट्रिय बजारका लागि निर्माण गरिने चलचित्रको तौर तरिका सिक्ने उद्देश्यले एक दिने चिनिया चलचित्र महोत्सव गरिएको हो। महोत्सवमा हर स्टोरी मिड समर्स भोइस र जिफर ग्याप गरेर 3वटा चलचित्र प्रदर्शन गरिएको थियो। महोत्सवमा नेपाली तथा चिनिया कलाकार सहभागी भएका थिए।
अर्थ र विकास।
आगामी 10 वर्षभित्रमा बिजुलीको जडित क्षमता 28,500 मेगावाट पुर्याउने गरी तयार पारिएको ऊर्जा विकास मार्गचित्र आज सार्वजनिक भएको छ। यही पुस 16 गतेको मन्त्री परिषद बैठकले पारित गरेको मार्गचित्र आज ऊर्जा मन्त्रालयले सार्वजनिक गरेको हो। 28,500 मेगावाट बिजुली जडित क्षमता पुर्याउन थप 46.5 अर्ब अमेरिकी डलर लगानी गर्नुपर्ने आंकलनका साथ सरकारले मार्गचित्र बनाएको हो। मार्गचित्रमा आगामी 10 वर्षमा 15,000 मेगावाट विदेश निर्यात गर्ने र आन्तरिक बजारमा 13,500 मेगावाट खपत गर्ने लक्ष्य राखिएको छ। भारतमा 10,000 मेगावाट र चीन तथा बंगलादेशमा 5,000 मेगावाट बिजुली निर्यात गर्ने लक्ष्य सरकारको छ। अहिले 3,243 मेगावाट जडित क्षमता छ। प्राधिकरणले भने अहिलेसम्म 10,301 मेगावाटको विद्युत खरिद सम्झौता गरेको छ। सरकारले बिजुली उत्पादन मात्रै होइन, वार्षिक प्रति व्यक्ति 400 युनिट विद्युत खपत रहेकोमा आगामी 10 वर्षमा 1500 युनिट बनाउने लक्ष्य राखेको छ।
र अब यसको कार्यान्वयनका लागि पनि हामी कमिटी नै
यो लक्ष्य पूरा गर्न संयन्त्र नै स्थापना गर्ने र कार्यान्वयनमा लाने ऊर्जा मन्त्रालयको भनाइ छ।
दिनैपछि यसमा निगरानी गर्नुपर्ने, कहाँ समस्या भयो छिटो छरितो समाधान गर्नुपर्ने आवश्यकता छ। त्यसो भएको कारणले यो उत्पादन गर्न अहिलेको लक्ष्य वैज्ञानिक ढङ्गले आएको छ र यो सम्भव छ। सरकारसँग पनि छलफल गरेर अर्थ मन्त्रालयसँग खास गरेर हाम्रो 10 वर्षभित्र लगानी गर्ने क्षमता के हो र हामी कुन आयोजनामा लगानी गर्न तत्पर छौँ र विभिन्न मोडालिटीहरू हामीहरूले तयार गरेका छौँ।
अहिले 98% जनसङ्ख्यामा बिजुलीको पहुँच पुगेको सरकारको दावी छ, जसलाई आगामी 10 वर्षभित्र 100%मा पुर्याउने पनि बताइएको छ। अहिले 700 मेगावाट बराबरको निर्यात गरिरहेकोमा सरकारले 15,000 मेगावाट निर्यात गर्ने लक्ष्य लिएको छ, जसका लागि 6,507 सर्किट किलोमिटर रहेको प्रसारण लाइनलाई 17,446 किलोमिटर पुर्याउन लक्ष्य राखिएको छ। साथै सबस्टेसनको क्षमता पनि 13,050बाट 40,000 MVA पुर्याउने लक्ष्य रहेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संघीय संसदको बजेट अधिवेशन बोलाउन सरकारले आलटाल गर्नुलाई के भन्ने? ए संसदको उपेक्षा, बी अध्यादेशको दाउ, सी विधेयकको पर्खाई। जनमतको अन्तिम परिणाम यस्तो छ। ए संसदको उपेक्षामा 41%, बी अध्यादेशको दाउमा 45% र सी विधेयकको पर्खाईमा 14% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको प्रश्न छ, सन् 2035 सम्म 28,500 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य पूरा गर्न के गर्नु पर्ला? ए निजी क्षेत्रलाई प्रोत्साहन, बी बाह्य लगानी वृद्धि र सी नीतिगत सुधार। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
टिकापुर बजार क्षेत्रको 125 कट्ठा सरकारी जग्गा हिनामिना प्रकरणमा विशेष अदालतले आज फैसला सुनाएको छ। यसबारेमा थप जानकारी दिन सहकर्मी किरण पौडेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। किरणजी, टिकापुरको जग्गा हिनामिना प्रकरणमा के फैसला भयो?
विशेष अदालतले टिकापुर जग्गा हिनामिना प्रकरणमा आफ्नो फैसला सुनाएको अवस्था छ। फैसलालाई अख्तियार ल्याएको जुन प्रतिवादीहरू थियो, कुल प्रतिवादी 249 मध्ये केही प्रतिवादीलाई दोषी ठहर गरेको छ भने केहीलाई सफाई दिने आदेश अदालतले गरेको छ। कुल 249 प्रतिवादीमध्ये केहीलाई सफाई दिएको छ भने केहीलाई दोषी ठहर गरिएको छ। र यो मुद्दामा जो तत्कालीन विकास समितिका पदाधिकारी थिए, ती पदाधिकारीहरूलाई कैदसहितको जरिवानाको पनि सजाय सुनाइएको छ। यसै विषयमा थप जानकारी दिन हामीसँग हुनुहुन्छ विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मी। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद।
मूलभूत रूपमा यो फैसला 2080 माघ 25 गते यहाँ दर्ता भयो। मुद्दा दर्ता भइसकेपछि आजसम्म के के भयो र के के छ आजको फैसलामा?
Thank you यहाँलाई। विशेष अदालतमा 2080 साल माघ 25 गते टिकापुर नगर विकास समितिको जग्गा नक्कली कागजातका आधारमा गैरकानुनी तवरले व्यक्तिविशेषको नाममा हक हस्तान्तरण गरी भ्रष्टाचार गरेको आरोपसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा आरोपपत्र दर्ता गरेको थियो। त्यसको सबै प्रक्रियाहरू पुरा भई यही 2081 सालको पुस 17 गतेबाट यो मुद्दाको सुनवाई प्रारम्भ भएको थियो। आज त्यो मुद्दाको फैसला भएको छ। यस फैसलामा आज त्यति बेलाका नगर विकास समितिका तत्कालीन पदाधिकारीहरू र कर्मचारीहरू समेत गरी 11 जना दोषी ठहर भएका छन्। ती तत्कालीन नगर विकास समितिका पदाधिकारीहरू अध्यक्ष तत्कालीन नेत्रप्रसाद जोशी समेतका पदाधिकारीहरूलाई चाहिँ 1 वर्ष 6 महिना कैद सजाय तोकिएको छ। त्यसै गरी कर्मचारीहरूलाई पनि 1 वर्ष 6 महिना कैद सजाय तोकिएको छ भने 13 लाखभन्दा बढी जरिवाना तोकिएको छ। त्यसै गरी नगर विकास समितिका तत्कालीन अध्यक्ष नेत्रप्रसाद जोशीलाई थप 3 महिना कैद पनि तोकिएको छ। त्यसै गरी प्रथम पक्षका जुन जग्गा दाखा गर्ने 117 जना प्रतिवादीहरू हुनुहुन्थ्यो, तीमध्ये 76 जनालाई कैद र जरिवाना तोकिएको छ। उहाँहरूलाई जनै 3 महिना कैद र जरिवाना तोकिएको छ। त्यसै गरी नगर विकास समितिको नाममा जति जग्गा थियो त्यो सबै जग्गा नगर विकास समितिकै नाममा अथवा नेपाल सरकारको नाममा कायम हुने फैसला भएको छ।
यो मुद्दा सम्भवतः विशेष अदालतको सबभन्दा पुरानो मुद्दा पनि हो। लगभग 11 महिनामा आएर फैसला आएको अवस्था छ। यो फैसलासम्म आइपुग्दा जुन विषय थियो यसमा 2064 सालमा अधिकार खोसिएको थियो नगर विकासका पदाधिकारीलाई अथवा अध्यक्षलाई यो जग्गा हक हस्तान्तरण गर्ने अथवा जग्गा दिने, त्यसपछि पुराना कागजातहरू, पुराना मितिका कागजातहरू बनाएर हक हस्तान्तरण गरिएको भनेर अख्तियारले अभियोजन ल्याएको थियो। त्यसबारेमा अदालतले के बोलेको अवस्था छ?
त्यति बेला अहिले यहाँले भने जस्तै यो फैसला पदाधिकारीहरू र कर्मचारीहरू दोषी जुन ठहर भएका छन्, जो यस अदालतबाट फैसलाबाट दोषी ठहर भएका छन्, तिनीहरूलाई यहाँले भने जस्तै दोषी उहाँहरूले गरेका काम कारवाहीहरू जुन थिए ती नक्कली कागजात खडा गरी उहाँहरूले जग्गा दाखा गर्नुभएको कुरा पुष्टि भएको देखिन्छ।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मी। उहाँले हामीसँग टिकापुर विकास समितिको जग्गाको हक हस्तान्तरणको विषयमा जानकारी गराउनु भयो। थप विवरणका साथ हामी फेरि भोलि उपस्थित हुनेछौँ।
हस् किरण, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता किरण पौडेल।
कान्तिपुर टेलिभिजन हेर्दै गर्नु।
विशेष अदालतबाट टिकापुरको जग्गा हिनामिना प्रकरणमा आज विशेष अदालतले फैसला सुनाएको छ। यसै विषयमा थप जानकारी दिँदै अब बाँकी समाचार। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योलले संवैधानिक अदालतको निर्णय स्वीकार गर्ने बताउनु भएको छ। अदालतले अहिले निलम्बित राष्ट्रपति युन विरुद्धको महाभियोग मुद्दाको सुनवाई गरिरहेको छ। निलम्बित राष्ट्रपति युनका वकिल युन काव केउनले आज पत्रकार सम्मेलन गरी युनले अदालतको निर्णय स्वीकार गर्ने जानकारी दिनुभएको हो। निलम्बित राष्ट्रपति युनले गत डिसेम्बर 27मा अदालतको सुनवाई सुरु हुनु अघि कानुनी विवरण पेश गर्ने अदालतको अनुरोधलाई अस्वीकार गर्नुभएको थियो। तर उहाँले आफ्नो मुद्दाको बहसमा उपस्थित हुने इच्छा व्यक्त गरेको जनाइएको छ। यस्तै युनमाथि डिसेम्बर 3मा सैन्य कानुनको घोषणासँगै विद्रोहको योजना बनाएको आरोपमा छुट्टै फौजदारी अनुसन्धान भइरहेको छ। राष्ट्रपतिका सुरक्षा गार्डले गत हप्ता युनलाई पक्राउ गर्ने प्रयासको प्रतिरोध गरेका थिए, तर अदालतले उहाँ विरुद्ध पुनः नयाँ पक्राउ पुर्जी जारी गरिसकेको छ। एक शीर्ष अनुसन्धानकर्ताले सुरक्षा नाकाबन्दी तोड्न र युनलाई पक्राउ गर्न जे पनि गर्ने बाचा गर्नुभएको छ। युनका अर्का वकिल सियोक डोङह्योनले निलम्बित राष्ट्रपतिलाई पक्राउ गर्ने प्रयासलाई राजनैतिक रूपमा प्रेरित र हथकडी लगाएर सार्वजनिक रूपमा अपमानित गर्ने उद्देश्यले कदम चालिएको बताउनु भएको छ। डिसेम्बर 3 सैन्य कानुन घोषणापछि दक्षिण कोरियामा राजनीतिक अस्थिरता कायमै छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विभागीय टोली नेपाल पुलिस क्लबले जय ट्रफी पुरुष एलिट कपमा मध्य प्रदेश विरुद्ध एक इनिङ र 35 रनको शानदार जित हात पारेको छ। वीरगञ्ज स्थित नारायणी क्रिकेट मैदानमा दोस्रो तथा अन्तिम दिनको दोस्रो सेसनमै मधेसलाई 94 रनमा अल आउट गर्दै पुलिसले जित हात पारेको हो।
पहिलो दिन पुलिसले टस जितेर फिल्डिङ रोजेपछि सुरुवाती ब्याटिङ गरेको मधेसले 129 रन जोड्दा सबै विकेट गुमायो। मधेसका लागि मयन यादवले 59 रनको योगदान दिएका थिए भने पुलिसका गुलसन झाले 5 विकेट लिए। पुलिसले 3 विकेट गुमाएर 174 रन बनाएको अवस्थाबाट दोस्रो दिनको खेल सुरु गरेको थियो। पुलिसले थप 84 रन जोड्दा 1 विकेट गुमाएर इनिङ समाप्तिको घोषणा गर्यो। पहिलो इनिङ्समा 59 ओभर ब्याटिङ गर्दै 4 विकेट गुमाएर 258 रन बनाएको पुलिसले 129 रनको अग्रता लिएको थियो। उसका लागि दिलीप नाथले 40 र कुशल भुर्तेलले 63 रनको अर्धशतकीय योगदान गरे। अमित श्रेष्ठ 65 रनमा बाहिरिए। गुलसन झा 20 रनमा आउट हुँदा अर्जुन साउद 22 रनमा रिटायर्ड हट भएका थिए। कप्तान आरिफ शेख 40 र शङ्कर राणा 31 रनमा अभिजित रहँदा पुलिसले इनिङ घोषणा गरेको थियो। मधेसका हरिशङ्कर शाहले 2 विकेट लिए। 129 रनले पछि परेको अवस्थाबाट दोस्रो इनिङ्स थालेको मधेसले 32 ओभर 2 बलमा सबै विकेट गुमाएर 94 रन मात्र बनाउन सक्यो। मधेसका लागि विशाल पटेलले 27, मयन यादवले 22 र हिमांशु दत्तले 17 रन बनाए। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। पुलिसका लागि कुशल भुर्तेले 5, गुलसनले 3 तथा ललित राजवंशीले 2 विकेट लिए। पहिलो दिनको पहिलो सत्रमा मात्र पुलिसलाई केही चुनौती दिएको मधेस खेलको बाँकी अवधिभर दबावमा थियो। जितसँगै पुलिस 40 अङ्क जोडेर लिगको शीर्ष स्थानमा उक्लिएको छ। लिग चरणको अन्तिम खेलमा पुलिसले बागमती र मधेसले आर्मीको सामना गर्नेछ। यस्तै Jay trophy men's elite cup अन्तर्गत नै विभागीय टोली त्रिभुवन आर्मी क्लब र बागमती बीचको खेल भने बराबरीमा सकिएको छ। आर्मीले दिएको 204 रनको लक्ष्य पछ्याउने क्रममा बागमतीले 85 रन बनाउँदा 5 विकेट गुमाएको अवस्थामा दोस्रो दिनको खेल समाप्त भएपछि दुवै टिमले बराबरीको नतिजामा चित्त बुझाएका हुन्। पहिलो दिन रामजानकी स्टेडियममा टस जितेर बागमतीले फिल्डिङ रोजेपछि आर्मीले सुरुवातमा ब्याटिङ गरेको थियो। आर्मीले 60 ओभरमा 5 विकेट गुमाएर 276 रन बनाएपछि उसको इनिङ स्वतः समाप्त भएको थियो। आर्मीका लागि ओपनर इमरान शेखले 72 रनको योगदान गरे। वासिर अहमद 53 रनमा अभिजित रहँदा आर्मीको इनिङ्स डिक्लेयर भयो। बागमतीका विपिन आचार्यले 3 विकेट लिए। बागमतीले पहिलो दिन 22 ओभरमा 5 विकेट गुमाएर 124 रन बनाएको थियो। बागमतीका आशुतोष घिरैया 11, रित गौतम 21, उत्तम मगर 28, इशान पाण्डे 4 र शुभ कंसाकार 34 रनमा पवेलियन फर्किए। यही स्कोर लाइनबाट दोस्रो दिनको सुरुवात गरेको बागमतीका लागि नन्दन यादवले सर्वाधिक 51 रन जोडे। 50 ओभरमा 200 रन बनाउँदा 9 विकेट गुमाएर बागमतीले इनिङ्स घोषणा गरेपछि आर्मीले 76 रनको अग्रतासहित दोस्रो इनिङ्स थालेको थियो। आर्मीले 8 विकेट गुमाएर 127 रन जोडेर दोस्रो इनिङ्स डिक्लेयर गरेको हो। आर्मीका तीर्थराज दासले 28 र विनोद भण्डारीले 27 रन जोडे। बागमतीका लागि प्रतीश जीसीले 4 विकेट लिए। 204 रनको लक्ष्य पछ्याउने क्रममा बागमतीले 85 रन बनाउँदा 5 विकेट गुमाएको अवस्थामा दोस्रो दिनको खेल समाप्त भएपछि खेल बराबरी भएको हो। यससँगै लगातार 2 खेल बराबरी खेलेको आर्मी 30 अङ्कसहित दोस्रो स्थानमा छ। बागमतीका लागि पनि यो दोस्रो बराबरी हो। 28 अङ्कसहित बागमती तेस्रो स्थानमा छ। पहिलो पटक विश्वकप खेल्न लागेको अन्डर 19 महिला क्रिकेट टोली हाल अन्तिम तयारीमा व्यस्त छ। कुनै समय नेपाली महिला क्रिकेट टिमले पुरुष टिमभन्दा पहिला विश्वकप खेल्छ भन्ने विश्वास गरिन्थ्यो, तर उचित प्रशिक्षणको अभाव, सीमित स्रोत र पूर्वाधारको कमी तथा महिला खेलाडीलाई प्रोत्साहन हुने वातावरण नहुँदा त्यो सम्भव भएन। आज हामी नेपालमा महिला क्रिकेटको विगत, वर्तमान र भविष्यबारे चर्चा गर्दैछौँ।
नेपालमा महिला क्रिकेटको इतिहास लामो छैन। विक्रम सम्वत 2061 सालतिर आएर राष्ट्रिय पुरुष टिमका पूर्व कप्तान एलबी छेत्रीले महिला क्रिकेटको परिकल्पना गरे। एसियन क्रिकेट काउन्सिलले महिला क्रिकेट प्रवर्धन गर्न विभिन्न प्रतियोगिता गर्न थालेपछि छेत्रीको परिकल्पनाले मूर्त रूप लियो। सन् 2007मा मलेसियामा भएको पहिलो एसिसी महिला प्रतियोगितामा थाइल्यान्ड विरुद्ध खेल्दै नेपालले अन्तर्राष्ट्रिय खेलमा डेब्यू गरेको हो। नेरी थापाको कप्तानीमा रहेको नेपालले थाइल्यान्ड विरुद्ध त्यो खेलमा ऐतिहासिक जित हात पारेको थियो। त्यसबेला नेपालको पुरुष टिमभन्दा पहिले महिलाले विश्वकप खेल्छ भनेर लक काटिन्थ्यो। तर समयले यस्तो कोल्टे फेर्यो कि नेपाली महिला क्रिकेट टिमभन्दा पुरुष टिमको सफलताको वेग कैयौँ गुणामाथि रह्यो।
किन भन्दाखेरि जसरी मेन्सहरूलाई हेरिराख्नु भएको छ होइन, जसरी पुस भनौँ न सबै इन्फ्रास्ट्रक्चरदेखि लिएर फेसिलिटिजदेखि लिएर जसरी मेन्सलाई गरिराख्नु भएको छ, वुमेन्सलाई पनि यत्तिकै गरिराख्नु भएको छ होइन। अझै पुस गर्न सकिन्छ यसबाट चाहिँ। र क्यानको तर्फबाट एकदमै पोजिटिभ छौँ होइन। उहाँले जति पुस गर्न सक्नुपर्छ, जति एक्सपोजर दिन खोज्नुपर्छ अन्डर 19लाई, र सँगसँगै सिनियर टिमको पनि अपकमिङ गेम्सहरू आउँदैछ। सो सबैले इक्वली मेन्स वुमेन्सलाई लिएर एकदमै पोजिटिभ छ भनौँ न।
पहिलो सहभागितामै नेपाल एसिसी महिला प्रतियोगिताको उपविजेता बनेपछि महिला टिमलाई पुरुषभन्दा उत्कृष्ट मानिएको थियो। सोही प्रतियोगितामा नेपाल 2009, 2011 र 2013मा सेमी फाइनलसम्म पुग्यो। 2014मा भने समूह चरणबाटै बाहिरियो। नेपालले 2010 र 2024मा एसियाली खेलकुदमा समेत सहभागिता जनायो। 2012 र 2016मा लगातार दुई सिजन एसिया कप खेलेको नेपालले त्यसपछि यो प्रतियोगितामा छनौट हुन 9 वर्ष लगायो। 26 अप्रिल 2016 नेपाली क्रिकेटका लागि कालो दिन साबित भयो। बोर्डमा सरकारी हस्तक्षेपलाई लिएर आइसिसीको बोर्ड बैठकले नेपाल क्रिकेट संघ क्यानलाई निलम्बन गरेको थियो। महिलाका लागि घरेलु प्रतियोगिता बढ्दै गएका बेला क्यान निलम्बनमा परेको थियो। अक्टोबर 2019मा आइसिसीले क्यानमाथिको निलम्बन हटायो। त्यसक्रममा नेपालले विश्वकप छनौटका खेल त खेल्यो, तर सफलता हात पार्न सकेन। अन्य प्रतियोगिता नहुँदा कमसेकम 4 वर्षका लागि नेपाली महिला क्रिकेट ठप्प नै भयो। न त खेल भयो, न त अभ्यास, न त प्रतियोगिता नै। त्यसले गर्दा नेपाली क्रिकेट एक दशक पछि धकेलियो।
ढिला त अभियसली ढिलै भयो। अब त्यो बेलामा हामी एकदमै जस्तो अहिलेको अन्डर 19को एनर्जी छ त्यस्तै हाम्रो पनि एनर्जी थियो, हामीले पर्फर्मेन्स पनि दिइरहेको थियौँ होइन। अब तर सायद अब त्यो बेलामा कतै अब अलिकति भुलचुक भयो होला, अब हेरिएन होला वुमेन्स टिमलाई त्यति बेलामा होइन। अनि त्यसपछि फेरि लगतै क्यान पनि सस्पेन्डमा पऱ्यो नि त। सो त्यो भएर चाहिँ हाम्रो लेट भयो जस्तो लाग्छ मलाई होइन। नत्र भने इफ पहिल्यै जुन बेलामा हामीले राम्रो गरिरहेको थियौँ वुमेन्स टिमले त्यो बेलामै अब अलिकति ध्यान केन्द्रित गरिदिएको भए हामीतिर भएको भए अब हामीले सायद उहिल्यै खेलिसक्थ्यौँ होला होइन। अलिकति ढिलै भयो भन्छु यो चाहिँ।
नेपालले 2019को 13औं सागमा तेस्रो स्थान हात पार्यो। 2024 फेब्रुअरी 10 देखि 18 सम्म मलेसियामा आयोजित एसिसी प्रिमियर कपको सेमिफाइनलमा घरेलु टिमसँग 4 विकेटले स्तब्ध भएपछि नेपालको 9 वर्षपछि एसिया कप खेल्ने सपना अधुरो नै रहेको थियो। मुखैमा आएको एसिया कप गुमाउनु पीडादायक थियो, तर एसिसीले प्रतियोगितामा सहभागी हुने टिमको संख्या 6बाट 8 पुर्याएपछि नेपालले 9 वर्षपछि एसिया कप खेल्यो। युएईलाई पराजित गरेको नेपालले भारत र पाकिस्तानलाई भने पछि पार्न सकेन। नेपालको महिला क्रिकेट टिमले अहिले मुख्य रूपमा टी20 अन्तर्राष्ट्रिय खेलहरू खेल्दै आएको छ। 2018मा आफ्नो पहिलो आधिकारिक टी20 अन्तर्राष्ट्रिय खेलेको नेपालले ओडिआई भने खेलेको छैन।
अब पहिला हेर्नुभयो भने सिनियर टिममा त्यही टिम बाहेक अरू कोही पनि हुँदैन थियो खासै। अब हुन्छ नि नयाँ यङ पिँढीहरू खासै देखिन्न थियो। तर अब अहिले यो बिस्तारै हुन्छ नि जस्तै अहिले अन्डर 19 जुन एउटा रिजल्ट ल्यायो त्यसपछि चाहिँ अब सिनियर टिम पनि अलिकति सेक्योर छ भने चाहिँ अब त्यसमा चाहिँ अलिकति वुमेन्स टिमको लागि चाहिँ फ्युचर राम्रो छ भने चाहिँ अब चाहिँ होप आयो।
नेपालको महिला क्रिकेट टिमका समस्या र चुनौती पुरानै सुरुवातदेखि नै एकनासका छन्। आधारभूत पूर्वाधारको अभाव, अभ्यासका लागि सीमित अवसर, राम्रो मैदान, प्रशिक्षक र उपकरणको कमी तथा एक्सपोजरको न्यून अवसर नै अहिलेको टिमको मुख्य चुनौती हुन्। वित्तीय स्रोत व्यवस्थापनमा भने क्यानले अहिले केही राम्रा प्रयास गरे पनि त्यो पर्याप्त हुन सकेको छैन। नेपालको महिला क्रिकेट टिमले कम समयमा ठूलो फड्को मारेको छ। यद्यपि अझै लामो यात्रा बाँकी छ। खेलाडीको परिश्रम र क्यानको सही योजना तथा दीर्घकालीन रणनीतिले नेपाललाई भविष्यमा एक बलियो महिला क्रिकेट राष्ट्रको रूपमा स्थापित गर्न सक्छ। कान्तिपुर समाचारका लागि सुभाष रोकाया, काठमाडौँ।
एपीएफ क्लब एन्फा महिला लिग तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। एपीएफले आज विभागीय डर्बीमा नेपाल पुलिस क्लबलाई 6-0 गोलको फराकिलो अन्तरले पराजित गरेको हो। एपीएफको उपाधि यात्रालाई बलियो बनाउने क्रममा अनिता बस्नेतले ह्याट्रिक गरिन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा अनिताले 11 मिनेटमा नै गोल गर्दै एपीएफलाई अग्रता दिलाएकी थिइन्। अनिताले प्रहार गरेको हाई बल वान बाउन्स हुँदै गोलकिपर उषानाथको टाउको माथिबाट गोलमा परिणत भएको थियो। 37औं मिनेटमा रेणुका नगरकोटीले गोल गरेपछि एपीएफ पहिलो हाफमा 2-0ले अघि रह्यो। सुरुवातमा सरू लिम्बुले गरेको प्रहार गोलकिपर उषानाथले पञ्च गरेकी थिइन्। सोही बलमा प्रीति राईले मिलाएको बलमा रेणुकाले गोल गरिन्। सुपर लिगका यसअघिका खेलमा अपराजित पुलिसले ब्रेकपछि पुनरागमनको अपेक्षा गरेको थियो, तर उच्च फर्ममा रहेको एपीएफको आक्रमणलाई रोक्न सकेन। 86औं मिनेटमा सविता राणा मगरको क्रसमा सरू लिम्बुले गोल गरेपछि पुलिस 3-0ले पछि परेको हो। लगत्तै सरूले एपीएफका लागि अर्को गोल थपिन्। यो पटक सरू र अनिता केसी बीच समन्वय भएको थियो। इन्जुरी समयको तेस्रो मिनेटमा अनिता केसीको लामो क्रसमा कप्तान अनिता बस्नेतले गोल गरेपछि पुलिससँगको दूरी एपीएफले 5-0मा पुर्यायो। खेलको अन्तिम समयमा अनिताले ह्याट्रिक पूरा गरेकी हुन्। अनिताका लागि सरूले क्रस दिएकी थिइन्। उत्कृष्ट प्रदर्शन गरेकी सरू प्लेयर अफ the match बनिन्। एपीएफ 3 खेलबाट 9 अङ्क जोड्दै शीर्ष स्थानमा उक्लिएको छ। जारी लिगमा अपराजित एपीएफ एकमात्र टिम हो। सुपर लिगमा पुलिसको यो पहिलो हार हो। पहिलो स्थानमा पुग्ने मौका गुमाएको उसको 4 खेलबाट 7 अङ्क छ। दोस्रो स्थानमा रहेको त्रिभुवन आर्मी फुटबल क्लबको 3 खेलबाट 7 अङ्क छ। लिगमा भोलि वालिङ नगरपालिका र बागमती युथ क्लब बीच खेल हुनेछ। राइजिङ टेनिस स्टार शिवाली गुरुङलाई भाटभटेनी सुपरमार्केटले प्रायोजन गरेको छ।
नेपालको चेन सुपरमार्केट भाटभटेनी र शिवाली बीच आज एक वर्षका लागि प्रायोजन सम्झौतामा हस्ताक्षर भएको हो। दुई पक्षबीच 20 लाख रुपैयाँ बराबरको प्रायोजन सम्झौता भएको छ। 13 वर्षकी शिवाली एसियाली टेनिस महासंघको अन्डर 14 गर्ल्सतर्फ 12औं स्थानमा छिन्। शिवालीले यस वर्ष आफ्नो वरीयतामा सुधार गर्दै शीर्ष 10मा अटाउने लक्ष्य राखेकी छिन्। प्रायोजन बापतको रकम Bhatbhateni supermarket, Duck and Brown र इन्फिनिटी एक्टिभवेयर लगायतका अन्य ब्रान्डहरूले पनि उपलब्ध गराउनेछन्। भाटभटेनी सुपरमार्केटका निर्देशक कल्याण गुरुङले विश्वव्यापी मञ्चमा नेपालको प्रतिनिधित्व गर्ने युवा खेलाडीको विकासमा साझेदारी गर्नु आफ्नो दायित्व भएको बताए। शिवालीले यो सम्झौता जीवन परिवर्तन गर्ने अवसर भएको बताएकी छिन्। अन्डर 18 नेपाल च्याम्पियनसिप जितिसकेकी शिवाली ITF विश्व टेनिस टुर J30 को फाइनलसम्म पुगेकी छिन्। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।